अनि त्यहाँ हाँसो लाउँछ भाइ मलाई त। यो कहाँ हो, कुन ठाउँ हो सिस्टर? ए वसुन्धरा केटिएम हो। अय्या भोलि पर्सि हेरौँला, नभए मेरो युट्युबमा हालिदिन्छु, युट्युबमा हालिदिन्छु के म। मलाई पनि एकचोटि पठाउन हेरौँ, मिना सिस हाँस्नु पर्यो। ल मेसेन्जरमा याद गर्दा म पठाइदिन्छु, केही हुन्न। त्यो अर्कोकै नामको अर्कोले पठाएको त्यो पकाइसाथ आएको छ, त्यो पनि मलाई याद गर्दा म हालिदिन्छु। हाँस त पनि मजाले सिकान्छु, भाषामा नहेर फेरि। नहेर्ने फेरि भात खाँदाखेरि हुन्छ दिदी, युट्युबमै राख्नु मलाई नि। तिमीहरू त हाँस्छौ भाइ, हाँस्छौ हाँस्छौ के, कतिसम्म गरेका रहेछन् भनेको तिमीहरूले बुझ्छौ के। छ नि, मैले नपठाएको मात्रै हो।
म्यासेज गरेको देखिएन मिना सिस्टर?
के भन्छ परानीले?
म्यासेज गरेको देखिएन मिना सिस्टर?
अह देखेकै छैन भाइ परानी। ल ल परानी ल, त्यस्तो के। अनि दिदी म्यासेज हेर्नु न, के बिन्दु कता म्यासेज गर्यौ र? त जाठी गान आइकियोस् त नि, मिना भन्दै आइज त। वाइ त आज त नाच्दै थिइस् त भाइ।
तँलाई मेरो कलाकार साथीहरूले मिस you रे।
कसले?
मेरो कलाकार साथीहरूले मिस you रे।
ए मलाई ल मिस you to भन्।
अघि हो तेरो कति 10 मिनट जति कुरा गरेको थिएँ भाइ, आज त हेर्नु यहाँ मेरो यार घाँटी।
हो?
मनपर्छ मिनाको जिन्दगी बिन्दास रक्छ, मिस you भनिदिनु है भन्दै थिए राधिका ढकाल दिदीले।
ए म त बिन्दासै छु नि, नकारा न अहिले त्यही कुरा गरेका के।
के केटी? आमामा, म गलेर
त्यही कुरा गरेको के, मलाई भिडियो आएको छ के एउटा नाकाबाट सिगान चुयाउँदै, ए बा लौ न मलाई लौ न, त्यो त छुट्टी चाहिँ लौ न वा जाऊ त भनेको नाकाभरि सिगान चुयाएको छ के।
हो र?
उहिले हो त्यो आएको मलाई भिडियो, मैले उ गराएँ, त्यस्तो भिडियोहरू आएको थियो कि। अनि ग्रुपमा बोल्दा रहेछन् है, त्यो ग्रुपको फेरि त्यही ग्रुपकाले मलाई पठाइदिएका कि। पेनड्राइभमा त भरेर राखेको छु नि मैले त, म त टेलिकास्ट गरिदिने हो भोलि पर्सि।
राख केटी राख। हो, हाल्दैन टुई टुई पारेर।
ओए धरौटीमा त्यसो अरे के, ओए धरौटीमा निस्किथ्यो त, लौ न ग्वार लौ न बर्बाद।
नहस न। मरे कसले गरेको क्या केटी त्यस्तो?
ए बा त्यस्तो भनेको भिडियो पनि मसँग छ भाइ। के भने त्यस्तो मात्रै हो र अझै त्यो मात्रै होइन, ओए जाऊ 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 घु निकालेर चाहिँ पिटेर आऊ भन्ने पनि रेकर्ड छ मसँग, उसकै साथीहरूले पठाएका फेरि मलाई, त्यो पनि छ।
हाल्दैन हाल्दैन।
मेरो घर चोर्न जाने बेलाको पनि छ रेकर्ड छ।
हाल्दे कि मिना हाल्दे, किनभने तेरो घर चोरी भएको हो नि त।
हाल्दिनँ, मेरो यो केस सर्ट आउट भइसके पछाडि टेलिकास्ट देखाइदिने हो म, टेलिकास्ट।
हाल्दे।
यहीँ देखाइदिने हो कि छङलाङ। पहिला अनुमति लिनुपर्छ, किन भन्दाखेरि मैले लिन त लिइसकेको छु, मैले भनिसकेको छु मलाई यस्तो यस्तो गरेका हुन्, यसोले सुन्नु भनेर मैले सबैलाई डिटेल देखाइदिएको छु एकजनालाई। उसले चाहिँ अहिले नगर्नु, यो सकेपछि गर्नु भनेछ नि।
त्यही भने हाल्दे हाल्दे।
उनीहरूले बोलेको कुरा हो त्यो, तपाईँले बोलेको कुरा होइन, उनीहरूले बोलेको कुरा तपाईँले गर्न पाउनुहुन्छ कि तपाईँले यहीँ आएर गर्नु भन्थ्यो। तर म चाहिँ गर्न पर्यो भने यहीँबाट गर्छु, पोखराबाट गर्छु होइन, उहाँहरू चाहिँ गर्दिनँ, म चाहिँ यहीँबाट गर्छु, तर गर्न गर्छु म, त्यो त म गर्छु भाइ, मैले त सहर बसेको हो नि त होइन।
हो, तेरो हराएको चिजहरू छ केटी, हेर हाल्दे भाइ, किनभने चोरी तेरो भएको हो नि त निकाले।
होइन छ, तामेलमा छ, तामेलमा छ, म भन्दिनँ तामेलमा छ।
उम्, हो, ठिकै भयो।
भन्दिनँ त।
हो, ए नभन्, छोडिदे। चोरेकै हो, के गरेकै हो।
होइन, उनीहरूले भनेको कुरा उनीहरूले फेरि मसँग नभने पनि अरूसँग भनेको रेकर्ड आयो कि मलाई, अनि प्रुफ पाइहालेँ।
भइहाल्यो त।
त्यही भएर म चुप्प लाएर अटल बिहारी भएर बसेको कारण त्यही हो कि म अटल बिहारी। किन भन्दाखेरि मान्छे यस्तो हुनुपर्ने रहेछ कि थाहा नपाएको नि थाहा पाए पनि रित्तिकै थाहा नपाएको जस्तो गरेर त कसरी हराउँछस् नि बेला मौकामा, त कसरी आउँछस् नि, त हराउँछस्, बेपत्ता हराउँछस्, पछि आउँछस्, त्यस्तै गर्न पर्ने रहेछ क्या।
अँ
चुप्प लाएर बस्नु पर्ने रहेछ अटल बिहारी यस्तो यस्तो। अनि त्यस पछाडि
यस्तो आफूले केही गर्नु छ भने हल्ला गरेर गर्ने होइन, डाइरेक्ट गर्ने हो, डाइरेक्ट गर्ने हो।
त्यही त भनेको त, त्यही त भनेको त।
म तँलाई इनबक्समा केही कुराहरू भनौँला, के के हो, कसो कसो हो भनेर भनौँला, सबै भनौँला।
भन भन।
मैले मान्छे अझ पनि ठुलो पल्टिन्छन्, सबै यथार्थ छताचुल्ल भइसक्दाखेरि पनि ओइ मिने मेरो घर त म त अरूको घरमा घरै पुरा जिम्मा लिएर बसेको रे
कसले भनेको?
भनेछन्। अनि अर्काको किचनको धाक देखाएको रे मैले, त्यस्तो त्यस्तो भनेछन् यार।
माटाको। मैले त्यही भनेको त नि, जसको 1 रुपियाँको उपति हुन्न अनि जसले चाहिँ नाटक पाटा खेलाउँदा हिँड्छ त्यस्तो चाहिँ भन्छन् के, त्यही भएर चुप लाएर बस। अब मलाई भन्ने मान्छेले
अच्छा, मैले हिजो होइन पूर्जाको फोटै फोटो देखाइदिएको, पुर्जै पूर्जा देखाइदिएको। मैले काठमाडौँ भ्यालीभित्रको मात्रै प्रपर्टी देखाएँ भने तिनीहरूले एउटा मात्रै देखाओस् नेपाल अधिराज्यभरिको भने क्या मैले चाहिँ।
मेरो त छैन, म त देखाउन सक्दिनँ भाइ। छ त भन्नै हुन्न, यहाँ त छ त भन्नै हुन्न।
ओ म त सबै यार, म त सबै पञ्चधातु लाएर हिँड्ने हो।
भएपछि मसँग आउँछ, ए आएको पनि रेकर्ड आएको मलाई सुन न, यो मात्रै हो र
छैन हो, म त भाडामा बस्छु मिने, म त भाडामा बस्छु साँच्ची साँच्ची, म त भाडामा बस्ने हो भाइ।
भन्न हुन्न के, यहाँ त केही भन्न हुन्न। ए बा।
तँलाई थाहा छ, तँलाई थाहा छ, म अहिले स्कुटर बेचेँ। त्यो स्कुटर बेच्ने दिन के अरे मेरो मान्छे पैसा माग्नलाई मान्छे पछि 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 लाग्यो। अनि मैले ज्वाइँलाई के भने थाहा छ, मलाई चाहिँ कल गरेर त्यो स्कुटरको पैसा नदिए पनि पास गरिदिएर आइज त भनेर भन्नु न भनेर म्यासेज गरेँ नि। ज्वाइँले फोन गर्नुभयो त्यसो भनेर। अनि म त्यसरी त्यो मान्छेसँग छुट्टिएको छु।
ए होइन भाइ, नराम्रो यस्तो के मान्छे चिन्न पनि रहेछ। अहिले त साथी नबना के राति साथी सँगै सँगै आफ्नो बुढा लिएर हिँड्न, घिसाएर लिएर हिँड्न बुढालाई बरु जता गए पनि।
बुढा छोरा, अब छोरी आउँछ एक महिनापछि।
अनि छोरो छ त तेरो साथी जानु मिल्ने छोरो छ, जा।
अँ
यो साथी बनाउनु हुन्न काम छैन। म त अहिले त के सोचिछु भन्दाखेरि मान्छेहरू यतिसम्म पनि हुँदा रहेछन् भन्ने कुरा त म त अहिले बुझ्दै आएको छु।
अँ
त्यही भएर म त कसैको लाइफमा गएर बोल्दा नि बोल्दिनँ, केही पनि आनन्दले आफ्नै लाइफमा बस्छु। अब भन्नेलाई भनिदिन्छु, तले गतिले ऊ अस्ति सुनाइदिए तँलाई देखिस् के अरे, सुनाइदिए सुना देखिस् नि।
हो त, हो त।
अब मलाई किन तँलाई न मैले पोखरामा भेट्नु, न तँलाई मैले केही गर्नु।
अँ
मैले म्यासेज चाहिँ गरेँ किम, म्यासेज चाहिँ मैले गरेँ किम, म आउँछु भनेर चाहिँ गरेँ किम, तर हाम्रो भेट चाहिँ भएन।
त्यही भने। अँ
तर फेकाइदिएर गरेँ किम मैले तँलाई चाहिँ भेट भएन। ल मैले त भेटेँ के हो भनेर म्यासेज आयो, तँलाई मैले सुनाइदिएँ सबै, मैले भनिदिएँ भटाटाटाटा।
अँ
मलाई त्यस्तो लुपन छप्पन पनि गर्न जान्दिनँ।
हो त, हो नि।
भयो के? ए यहाँ मलाई गाली गरे होइन, के परानी कसैको कुरा गरेको छैन बाउ। म त
हाम्रै हो, हाम्रै आफ्नै पारा हो नबिना, हाम्रो आफ्नै पारा हो।
कसैको म त लाउँदिनँ, यही पित्तीको नि बोल्दिनँ, यही नि गतिले त कहाँ छ र, यो पैसा नि बोल्दिनँ, म त बोल्दिनँ के अरे, यही हो बोल्ने है ओइ।
फर्काउँछु बेला बेलामा गाली गर्छु।
तर म यही हो नि बोल्ने, अरू अन्त छ त छैन नि,
यसको र मेरो कुरा हुँदैन साथीहरू, किनभने म मेरै पारामा बिजी छु, यो यसकै पारामा बिजी छे होइन।
बोल्दिनँ म त,
हाम्रो त्यस्तो पर्सनलमा भलाकुसारी हुँदैन, कहिले पनि हुँदैन।
बोल्दैन म न।
पहिला पहिला हुन्थ्यो, अहिले हुँदैन।
पहिला त हुन्छ।
पहिला पहिला त हामी राति राति नसुतेर नि गर्थ्यौँ, 1 बजी 2 बजीसम्म नि हुन्थ्यो। अहिले छैन, हामी गर्दैनौँ, किनभने म मेरै तरिकामा।